Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केन्द्रीय कमिटी कति सङ्ख्याको बनाउने भन्ने विषयका कारण पूर्व नेकपा एमाले निकट युवा सङ्घ र माओवादी केन्द्र समर्थक यङ कम्युनिस्ट लिग वाइसेल बीचको एकता अड्किएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकतापछि ढिलै भए पनि अधिकांश सङ्गठनको एकता टुङ्गिएको छ। तर युवा सङ्घ र वाइसेलको एकताले भने गति लिन सकेको छैन। सुरुका दिनमा नेतृत्व र नाममा विवाद भए पनि अहिले भने दुवै सङ्गठनबीच सङ्ख्या र भावनात्मक मिलाप हुन नसक्दा एकता हुन नसकेको गुनासो दुवै सङ्गठनका नेता तथा कार्यकर्ताहरूको देखिन्छ। केन्द्रीय कमिटी कति सङ्ख्यामा बनाउने भन्ने विषयका कारण एकता अड्किएको युवा सङ्घ र वाइसेलका नेताहरू स्वीकार्छन्। एकता गर्दा कुन सङ्गठनबाट कति प्रतिशत सहभागी हुने भन्ने कुरा अहिले पनि विवादको विषय बनेको छ। नेकपाको युवा सङ्गठनका संयोजक रामप्रसाद सापकोटा दीपशिखाले सङ्ख्याबाहेक अन्य सबै विषय टुङ्गिएको दावी गरे। उनले भाद्र मसान्तसम्म एकता प्रक्रिया टुङ्गिने जानकारी दिए। यसअघि युवा सङ्घ र वाइसिएल एकतापछि बनेको सङ्गठनको नाम राष्ट्रिय युवा सङ्घ नेपाल राख्ने र झन्डा तत्कालीन युवा सङ्घले प्रयोग गर्ने सहमति भएको थियो। विधान पनि तयार भइसकेको छ। दीपशिखाले भने, अब केन्द्रीय कमिटीमा कति सङ्ख्याको राख्ने भन्ने विषय मात्र बाँकी छ। त्यो अब भदौ मसान्तसम्ममा टुङ्ग्याउँछौँ। त्यसका लागि हामी निरन्तर छलफलमा छौँ। तर यही सङ्ख्याको विवादकै कारण एकतामा निकै जटिलता थपिएको देखिन्छ। पूर्व युवा सङ्घभित्र एकीकृत अवधारणामा विकास हुन नसक्दा सङ्ख्याको विवाद अल्झिएको पूर्व वाइसेल पक्षधरको दावी छ। नेकपाको विधानमा जनवर्गीय सङ्गठनको केन्द्रीय कमिटी 251 राख्नुपर्ने उल्लेख छ। त्यति सङ्ख्यामा राख्दा सिनियर नेता छुट्ने चिन्ता दुवै सङ्गठनमा छ। त्यसैले वाइसेलले केन्द्रीय कमिटी 351 बनाउनु पर्ने बताएको छ। तर युवा सङ्घले भने त्यो सङ्ख्यामा पनि कम भएको, त्यसका कारण सिनियर नेता छुट्ने भन्दै 472 बनाउनु पर्ने बताउँदै आएको छ। युवा सङ्घले तत्कालीन युवा सङ्घको केन्द्रीय कमिटी सङ्ख्या 256 र वाइसेलको केन्द्रीय कमिटी सङ्ख्या 216 गरेर 472 बनाउनु पर्ने अडान राख्दै आएको हो। एकता यसैमा अड्किएको हो। एकता गर्दा कुन सङ्गठनको कति प्रतिशत सहभागिता हुने भन्ने विषय पनि टुङ्गिन सकेको छैन। दीप शिखाले एकतामा केही ढिला भएको स्वीकार गरे। उनले भने, एकता हामीले मात्र चाहेर नहुने भएका कारण केही ढिला भएको हो। कार्यव्यस्तताका कारण पनि केही ढिलाइ भएको हो। अब भने टुङ्गिन्छ। तत्कालीन युवा सङ्घका सचिव बच्चन सिंहले पनि एकता टुङ्ग्याउनका लागि छलफल तीव्र भइरहेको भन्दै एकताले चाँडै गति लिने विश्वास व्यक्त गरे। उनले भने, एकताको खाका तयार भइसकेको छ। प्रदेश, जिल्ला, जिल्ला, जिल्ला मातहतका कमिटी कति सङ्ख्याको बन्ने, कहाँ कुन सङ्गठनको नेतृत्व गर्ने सहमति भइसकेको छ। केन्द्रमा कुरा मिल्यो भने एकैचोटि एकता टुङ्गिन्छ। उनले एकतामा खासै विवाद नरहेको बताए। विद्यार्थी सङ्गठन भने यसअघि विवाद देखिए पनि पार्टीभित्रै इन्चार्ज तोके लगत्तै दुवै सङ्गठनबीच एकताको कार्य तीव्र गतिमा अघि बढेको छ। एकतालाई पूर्णता दिन विधानदेखि राजनीतिक प्रतिवेदन तयार गर्न समितिहरू गठन भएका छन्। सङ्ख्याको विवाद चलेकै बेला पार्टीले केन्द्रीय सदस्य महेश बस्नेतलाई युवा सङ्गठन विभागलाई इन्चार्जको जिम्मेवारी दिएपछि सङ्गठनको एकताले गति लिने अपेक्षा गरिएको थियो। सह इन्चार्जमा एकीकृत सङ्गठनकै संयोजक रामप्रसाद सापकोटा र इन्चार्ज पूर्व युवा सङ्घभित्रै बलियो निर्देशनात्मक पकड राख्ने बस्नेत भएपछि सतहमा देखिएको विवाद समाधान हुने अपेक्षा स्वाभाविक पनि थियो। तर यो विषयमा कुनै प्रगति नहुँदा सङ्गठनभित्र निराशा छाएको छ। खास गरी युवा सङ्घभित्र माधव नेपाल समूह र केपी ओली समूहबीचको विवाद एकता अघिदेखि नै अस्तित्वमा रहेको र केपी ओली समर्थक समूहहरूबीच समेत दुई तीनवटा समानान्तर उपसमूहहरू रहेको कारण यसले एकीकृत धारणा बनाउन समस्या परेको स्रोतले बताएको छ। युवा सङ्घभित्र नेतृत्वबीच एकता रूपता नहुनु र बोल्ड निर्णय गर्न नसक्दा समस्या देखिएको हो स्रोतले भन्यो। यसअघिको नेतृत्वले पनि चासो बलियो देखिएको र वर्तमान नेतृत्वको पनि सङ्गठनमा पूर्ण कमान्ड नहुँदा सङ्ख्याको विवाद टुङ्गिन सकेन। पूर्व वाइसेलभित्र समूहमा विभाजन नहुनु र देशभरि नेतृत्वको कमान्डमा पुरै सङ्गठन भएकाले सङ्ख्या र अन्य विषयमा एकीकृत धारणा भए पनि पूर्व युवा सङ्घमा त्यस प्रकारको लिडरसिप नदेखिएको हुँदा समस्या उत्पन्न भएको युवा सङ्घका एकजना पूर्व केन्द्रीय पदाधिकारीले पनि बताएका छन्।